नमस्कार, म विजय विस्फोट, सञ्चारकर्मी। मेरो युट्युब च्यानल फेस टु फ्याक्ट्सको लकडाउन डायरीको भाग 12 हो आजको। यो कार्यक्रममा यहाँहरू समस्तलाई स्वागत गर्न चाहन्छु सर्वप्रथम। र आजको यो एपिसोड प्रारम्भ गर्नुभन्दा अगाडि मेरो पहिलो नाटक जुकाको अदालतको एउटा संवादलाई म यति बेला सम्झिरहेको छु। सन्दर्भ मिलेको हुनाले मात्र मैले यो आजको यो एपिसोडमा त्यसलाई समावेश गर्न चाहेँ। चिर्दै पहाडको छातीलाई निर्माण गर्छन् गगनचुम्बी ती भव्य महलहरू, चल्दछन् विशालकाय मेसिनहरू यिनकै रगत र पसिनाले। तर यिनको रगत र पसिनालाई मुट्ठीभरिका केही जुकाहरूले चुस्दै आइरहेका छन् काला कानुन र अदालत बनाएर। सन्दर्भ आजको यो एपिसोडमा रहेको छ अन्तरास्ट्रिय मजदुर दिवस, जुन हिजो मात्र सम्पन्न भएको छ। आज मे 2 तारिक हो। हिजो प्राविधिक कारणवश मैले यो भिडियो बनाउन खोज्दा खोज्दै पनि बनाउन सकिनँ र आज मैले यो भिडियो बनाउने प्रयास गरेको छु। आउनुहोस् पहिला आजको यो मे दिवस अन्तरास्ट्रिय मजदुर दिवसको बारेमा छोटो संक्षिप्त इतिहासको बारेमा चर्चा गर्न चाहन्छु। चर्चा गर्न यस कारण पनि आवश्यक ठानी, हिजो सामाजिक सञ्जालहरूमा कतिपय मित्रहरूले यसलाई 131औं अन्तरास्ट्रिय मजदुर दिवस भनेर लेख्नुभयो र कतिले 135औं भन्नुभयो, जुन दुईटै गलत हुन्। वास्तवमा हिजो सम्पन्न मे दिवस 134औं हो, किनभने यो 1886मा 84मा आन्दोलनको प्रारम्भ भएको थियो। अमेरिकन तात्कालीन मजदुरहरू जो रेलवेमा काम गर्नुहुन्थ्यो, उहाँहरूले त्यति बेलाको अवस्थामा मजदुरहरूलाई खुट्टामा नेल लगाएर, हातमा जन्जिरहरूले बाँधेर राखिन्थ्यो। कार्यघण्टाको कुनै सीमा थिएन। त्यो बेला जुन 1884मा मजदुरहरूले उठाएको मागलाई 1886सम्म आइपुग्दा जबरजस्त प्रदर्शन त्यो बेलाको सिकागो, अमेरिकाको सिकागो सहरको हेमार्केट स्क्वायरमा करिब 3 लाख मजदुरहरूले प्रदर्शन गर्नुभएको थियो। त्यो प्रदर्शनमा कसैले एउटा बम फालेपछि त्यहाँ अन्धाधुन गोली प्रहार गरियो र एकजना मजदुरहरू तत्कालीन रूपमा त्यहाँ मारिनुभयो र त्यो जुन घाइते मजदुर, त्यो मृत्यु भएका मजदुर थिए, तिनको छातीबाट निस्केको रगतलाई हातमा चोपेर मजदुरहरूले त्यति बेलासम्म मजदुर आन्दोलनको एउटा लोगो या झन्डा थिएन र त्यो हातको 5 औँलाको छाप, रगतले मुछिएको त्यो छाप लगाएर एउटा सर्टमा लगाएर मजदुरहरूले आफ्नो एकताको बिम्ब बनाएका थिए र त्यहाँबाट यो आन्दोलन सफलतामा पुग्यो। स्थानीय प्रशासनले त्यसलाई, त्यो प्रदर्शनलाई थेग्न सकेन र प्रदर्शनकारीहरूको, मजदुरहरूको त्यो मागलाई स्वीकार गरेको थियो 1886। त्यस अर्थमा यो 134औं हो। 131औं जुन भनिएको छ त्यो त्यहाँनिर सच्चिन या अध्ययन गर्न जरुरी छ। 1889मा, 86मा यो मागलाई स्वीकार गरियो। 1889मा अन्तरास्ट्रिय श्रम सङ्गठन आइएलओले यसलाई 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आरामको मागलाई कानुनी मान्यता दियो र मई 1 को दिनमा तलबी बिदा विश्वभरि दिने कानुनी प्रावधान प्रचलनमा आयो र 89देखि यो मनाउन सुरु गरियो। जहाँसम्म नेपालको सन्दर्भ छ, तात्कालीन पञ्चायती व्यवस्था, त्योभन्दा अगाडि एकतन्त्रीय जहानिया राणा शासन, त्यसपछि 30 वर्ष पञ्चायतकाल। राणा शासनमा यो मनाउने कुरै थिएन, किनभने 2004 सालमा विराटनगर जुट मिलका मजदुरहरूले जुन एउटा अदम्य साहसको त्यो राणाशाहीको विरुद्ध गरेका थिए, राणाहरूले त्यसलाई स्वीकार्ने कुरै थिएन। त्यसपछि पञ्चायती व्यवस्थामा चाहिँ यो दिनलाई त्यो बेलामा सङ्घ सङ्गठनहरू प्रतिबन्धित थिए, केवल राष्ट्रिय पञ्चायत थियो र पञ्चायतलाई स्वीकार गरेर एकदलीय निर्वाचन हुन्थ्यो र त्यो पञ्चायतलाई स्वीकार गरेर तत्कालीन संसदमा जाने चलन थियो र विभिन्न वर्गीय सङ्गठनहरू पञ्चायतले बनाएको थियो, तर पञ्चायतको झन्डामुनि। त्यहाँ अर्को विपक्षी भनौँ को सङ्गठन को कुनै अस्तित्व थिएन। यद्यपि केही ठाउँहरूमा पञ्चायतले यसलाई बन्द कोठाहरूमा सीमित गरेर मजदुर आन्दोलन मनाएको इतिहास रहेको छ। तत्पश्चात 2046मा जुन जनआन्दोलन सफल भयो, त्यो जनआन्दोलन सफल भए पश्चात कृष्णप्रसाद भट्टराई को नेतृत्वको प्रधानमन्त्रीको सरकारले श्रम ऐन 2048 चाहिँ अनुमोदित गर्यो र त्योभन्दा अगाडि 47 सालमा चाहिँ नेपालमा मनाइएको 101औँ मे दिवस चाहिँ सुरु भएको हो। भनेको नेपालमा लगभग 30 वर्ष मात्र मे दिवस खुला रूपमा मनाइएको इतिहास रहेको छ। जहाँसम्म हिजोको सन्दर्भ छ, मे 1 संसारभरिका मजदुरहरूको सबैभन्दा ऐतिहासिक दिन, पवित्र दिन, विजय हासिल गरेको दिन। विडम्बना भन्नुपर्छ, दुर्भाग्य भन्नुपर्छ, कोभिड-19 कोरोना महामारीका कारण विश्वका दुई चारवटा मुलुकलाई छोडेर अन्यत्र लकडाउन रहेको छ र यति बेलामा कोरोना महामारीको आतङ्क एकातिर छ भने अर्कोतिर लामो समयदेखि झन्डै एक महिनाभन्दा अगाडि को समयलाई हामीले हेर्ने हो भने जुन स्थिति थियो, अहिले नेपालमा पनि चारैतिर शून्यता छ। आर्थिक कारोबारहरू, कल कारखानाहरू, प्रतिष्ठानहरू, चिया बगानहरूमा एउटा शून्यता छ, मुर्दा शान्ति छ र श्रमिकहरूको मुख्य अहिलेको समस्या यो 134औँ वर्ष उसले मनाए तापनि 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम अहिले पनि नेपाल जस्ता विकासशील राष्ट्रका मजदुरहरूको लागि कार्यान्वयनमा आउन सकेको छैन। यदि हामीले नेपालबाट आप्रवासनमा जाने मजदुरहरूलाई हेर्ने हो भने श्रम सम्झौतामा 8 घन्टा उल्लेख गरिएको हुन्छ, तर व्यवहारमा त्यस्तो छैन। खाडी मुलुक होस् या मलेसिया होस्, कम्तीमा पनि 10 देखि 12 घन्टा काम गर्नुपर्ने हुन्छ। केवल त्यो सम्झौता, त्यो कानुनी जुन अन्तर्राष्ट्रिय प्रचलन मान्यता छ र नेपाल पनि अन्तर्राष्ट्रिय श्रम सङ्गठनको त्यो अभिसन्धिलाई, महासन्धिलाई हस्ताक्षर गर्ने देश भएको नाताले एउटा देखावटी रूपमा त्यसलाई पालना गरेको हो, व्यवहारमा त्यस्तो छैन। अर्कोतिर यो कोरोना महामारीका कारण, लकडाउनको कारण अरू देशको त हामी कुरै छोडौँ, अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा अहिले सबैभन्दा ठुलो जुन इस्यु रहेको छ त्यो हो कोरोना सङ्क्रमणबाट सबैभन्दा बढी मृत्यु भएको देशको रूपमा अमेरिका 1 नम्बरमा छ। सँगसँगै त्यहाँ बेरोजगारी समस्या को कुरा पनि लगभग बेरोजगारहरूको एउटा फारम सङ्कलन गर्ने काम अमेरिकाका विभिन्न स्टेटका गभर्नरहरू सुरु गरेका छन् र करिब 1 करोडभन्दा माथिको फारम प्राप्त भएको यो लेटेस्ट तथ्याङ्क बाहिर आएको छ। र त्यसमा मुख्यतः हाम्रो नेपालबाट जानुभएका अधिकांश दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ कुनै न कुनै सानो काम, पार्ट टाइम जबहरू गरेर आफ्नो निर्वाह गर्नुहुन्छ। र अहिले जो लकडाउनका कारण थुप्रै ठाउँहरूमा स्थिति कारोबार छैन, त्यस कारणले गर्दा उहाँहरूलाई स्वास्थ्य सङ्कट र महामारीको सङ्कट एकातिर छ भने अर्कोतिर मानवीय सङ्कट, विशेष गरेर ह्यान्ड टु माउथको समस्या सुरु भइसकेको त्यहाँ रहेका केही नेपाली दाजुभाइ दिदीबहिनीहरूले मसँग सम्पर्क गर्दा टेलिफोन सम्पर्क मार्फत मलाई बताउनु भएको छ। यो अत्यन्तै काली लाग्दो अवस्था सुरु भएको छ। हिजो मात्रै अन्तरास्ट्रिय मजदुर दिवसको बारेमा चर्चा चलिरहँदा अन्तरास्ट्रिय श्रम सङ्गठन आइएलओले, इन्टरनेसनल लेबर अर्गनाइजेसनले एउटा चेतावनी संसारभरिका सरकार प्रमुखहरूलाई दिएको छ। त्यो चेतावनी के हो भने लगभग यो लकडाउनको अवधिमा र यसले पार्ने अहिले तत्कालको असरको रूपमा देखा परेको 1 अर्बभन्दा बढी मान्छेहरू, कामदारहरू चाहिँ बेरोजगारीको चरम उत्कर्षमा रहेको एउटा तथ्याङ्क सार्वजनिक भएको छ। हाम्रो नेपालमा पनि अहिले हेर्ने हो भने एकातिर यो लकडाउनका कारण जुन आर्थिक स्थिति एकदमै ठप्प छ र त्यसमा जुन एक महिना पनि आफ्नो स्थितिलाई सम्हालेर आफ्नो घरलाई चलाउन सक्ने मजदुरहरूको सङ्ख्या धेरै कम भएको हुनाले उहाँहरू हिँडेर भए पनि घर गइरहेको र पछिल्लो 2-3 दिनमा चाहिँ यो गाडीहरू चाहिँ जुन चलेका थिए त्यसबाट कोही बाहिर जानुभएको छ। करिब करिब 10 देखि 12 लाख मान्छेहरू यो करिब 15 दिनको भित्रमा बाहिर गएको तथ्याङ्क चाहिँ आएको छ। त्योभन्दा अगाडि पनि 5-7 लाखहरू लकडाउन सुरु हुनुभन्दा 1-2 दिन अगाडि चाहिँ जानुभएको थियो। कुल मिलाएर 15-16 लाख मान्छेहरू राजधानी काठमाडौँबाट बाहिरिनु भएको छ। त्यस्तै गरेर अर्को जुन चिन्ताको विषय रहेको छ, हाम्रो छिमेकी मुलुक भारतमा काम गर्ने जुन मौसमी काम गर्नेहरू, असङ्गठित क्षेत्रमा काम गर्ने, कृषि मजदुरको रूपमा काम गर्ने या होटल रेस्टुरेन्टमा काम गर्ने या चौकीदारी गर्ने नेपाली दाजुभाइ दिदीहरू बहिनीहरू पनि अवस्था उहाँहरूको नभएकोले, बस्न सक्ने अवस्था नभएकोले उहाँहरू धमाधम नेपाल प्रवेश गर्ने क्रम जारी छ र कतिपयलाई अझै पनि रोकिएको छ। र हिजो मात्र छिमेकी मुलुक भारत सरकारका प्रधानमन्त्री नरेन्द्र मोदीले लकडाउनको अवधिलाई 2 साता थप गरेर एउटा फेरि थप एउटा मानसिक आतङ्क विशेष गरेर आम श्रमजीवी वर्गहरूलाई हिजोदेखि भारतमा सुरु भएको छ र त्यसको प्रभाव निश्चित रूपमा त्यो ठुलो सङ्ख्या जो नेपालबाट गएको छ, अधिकांश त्यसमा अस्थायी रूपमा काम गर्नुहुन्छ भने केही स्थायी रूपमा काम गर्ने र करिब 50-60 लाखभन्दा बढीको सक्रिय श्रम शक्ति भारतमा कार्यरत रहेको छ। र यो जुन यो लकडाउनहरू जुन अवैज्ञानिक ढङ्गले मैले योभन्दा अगाडिको भिडियोमा त्यो चर्चा गरिसकेको छु, त्यस कारणले मैले यसलाई लम्ब्याउन चाहिनँ। यदि तपाईँ हेर्न चाहनुहुन्छ भने फेस टु फ्याक्टको तपाईँले सब्सक्राइब गर्नुहोस् अनि यो बेल आइकोनलाई अललाई तपाईँले थिच्नुभयो भने योसँग सम्बन्धित जे जति भिडियोहरू छन् तपाईँसम्म आइपुग्नेछन्, तपाईँले यसलाई हेर्न सक्नुहुनेछ। र यसरी आजको मितिसम्म आइपुग्दाखेरि मुख्य अन्यलता जुन देखिएको छ नेपालमा मजदुर वर्गमा, आम श्रमजीवी वर्गमा, उद्योगपतिमा पनि छ कि अब के हुने, किनकि जो शक्तिशाली राष्ट्रहरू, जो अति विकसित राष्ट्रहरू छन् त्यहाँ त आर्थिक रूपमा यसले आफ्नो प्रभाव जमाउन सुरु गरिसक्यो भने हाम्रा जस्ता साना मुलुकहरू, विकासशील मुलुकहरू जो विदेशी राष्ट्रको अनुदान सहयोगमा निर्भर छन् र उसको बजेट र रेमिट्यान्सले धान्दै आएको यो जुन हाम्रो जस्तो देश छ नेपाल, त्यहाँ पक्कै पनि यसले एउटा कहाली लाग्दो अवस्था, यसै भन्न सकिँदैन के हुन्छ, तर एउटै कुरा भन्न सकिन्छ, यदि यो लकडाउनलाई आफ्नो आवश्यकता र अनुकूलता को अध्ययन नगरिकन केवल सीमित व्यक्तिहरूको स्वार्थ या राजनीतिक सत्ताको स्वार्थ पनि लुकेको हुनसक्छ, जुन यो पटक पटक जुन लम्ब्याइँदैछ, यसले न त आम श्रमजीवी वर्गको हित गर्छ, न आम नेपाली जनताको हित गर्छ, न देशको हित गर्नेछ। हो, निश्चित रूपमा यति बेला सुरक्षा सतर्कता अपनाउने बेला पक्कै पनि हो, तर लकडाउन मात्रै एक मात्र र अन्तिम विकल्प भने होइन। किनभने यदि हामीले दक्षिण कोरियालाई हेर्ने हो भने दक्षिण कोरियाले यो कुरालाई प्रमाणित गरिसकेको छ। त्यसकारणले गर्दाखेरि यस्ता अरू मुलुकहरू पनि छन्, जस्तो तपाईँको ताइवानले पनि यसलाई आफ्नो अनुकूलको लकडाउन चलाइरहेको छ। भारतले पनि 2 हप्ताको थपिए तापनि उसले पनि विभिन्न जोनहरू, orange zone, green zone, red zone बनाएर चाहिँ केही खुकुलो सङ्केतहरू केही चाहिँ दिएको छ। विशेष गरेर उत्पादनमूलक कार्यहरूको निम्ति केही छुटहरू छिमेकी मुलुक भारतले हिजो घोषणा गरेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले जोड दिनुपर्ने मुख्य कुरा के हो भने, एक नम्बरमा जो नागरिकहरू अल्पत्र हुनुहुन्छ, चाहे साउदी अरब होला, कतार होला, बहराइन होला, अमेरिका होला, लगायत अस्ट्रेलिया होला, त्यो मध्येमा मैले योभन्दा धेरै पहिलाको एपिसोडमा पनि के भनेको थिएँ भने सबैभन्दा पहिला सबैभन्दा कठिन अवस्थामा रहेका नेपालीहरूको उद्धार, राहत तत्काल गरिनुपर्दछ। र एक नम्बरमा जो सबैभन्दा कठिन परिस्थितिमा रहेका अवस्था जुन छ कामको हिसाबले पनि खाडी मुलुक नै हो, त्यसपछि मलेसिया छ। त यी मुलुकहरू इभन भारतमा छ भने आफ्नो देशका नागरिकलाई एउटा रोग को कोही कारण देखाएर आफ्नो देश आउनुबाट निषेधित गर्न सकिन्न, हुँदैन, पाइँदैन पनि। त्यसकारणले गर्दाखेरि अविलम्ब रूपमा यसको वैज्ञानिक सुरक्षा उपायहरू अपनाएर जो जहाँ अल्पत्र हुनुहुन्छ र जो सबैभन्दा कठिन परिस्थितिमा हुनुहुन्छ, अस्ति मात्र एउटा भिडियो सार्वजनिक भएको थियो, कुवेतको एउटा सार्वजनिक बसमा चाहिँ नेपाली चेलीहरू जो कामको लागि त्यहाँ जानुभएको छ, तीमध्ये कतिपय गर्भवती पनि हुनुहुन्छ। उहाँहरूले एउटा बसभित्र थुनिएर चाहिँ नेपाल आउनको लागि उहाँहरू छटपटाइराख्नु भएको छ। त यो कुरालाई सम्बन्धित सरकार भनेको हाम्रो अहिलेको केपी ओली शर्मा प्रधानमन्त्री रहनुभएको सरकार, उहाँको नेतृत्वको सरकार, जसले यो महामारीको विरुद्धमा एउटा वैज्ञानिक नीति लिएर आएर केवल यो थुनेर सुरक्षा गरेर पनि पुग्दैन र उहाँहरूलाई अहिले सबैभन्दा कठिन आफ्नै पार्टीका नेताहरूलाई भागबन्डा, इधर उधरवाला चक्कर, बिचौलियाहरूको खेल, यसमै उहाँहरू अल्मलिएको देखिन्छ। तपाईँका यी राजनीतिका उचाल्ने पछाल्ने काम त्यसपछि पनि गर्न सकिन्छ, आउने दिनमा पनि गर्न सकिएला, तर यदि नेपाली मजदुरहरू भोकभोकै विदेशमा मऱ्यो भने या उनीहरूलाई कुनै समस्या आइपर्यो भने र उनीहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ भने यसले अत्यन्तै घातक परिणाम आउने दिनमा निश्चित रूपमा यो मुलुकलाई दिनेछ, मुलुकले बेहोर्न बाध्य हुनेछ। हामीले बिर्सिनु हुँदैन, एउटा कामदार विदेशमा काम गर्न गएको छ तर उसको औसतमा 5 देखि 6 जना परिवार नेपालमा छ र उसमाथि आएको सङ्कट भनेको केवल एकजनालाई आएको सङ्कट होइन, त्यो नेपालमा रहेका अन्य परिवारका सदस्यहरूमाथि आएको सङ्कट पनि हो। यति भन्दै मुख्यतः अन्तरास्ट्रिय मजदुर दिवसको जुन यो एउटा सन्देश 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम छ, अब त्यसमा थपिनुपर्ने कुरा मजदुरको मागको उचित सम्बोधन हुनु र कार्यान्वयन हुनु नै मुख्य रूपमा अहिलेको यो माग हुनसक्छ। र मैले अघि नै बोल्दा बोल्दा एउटा कुरा बिर्सेको, यो अवधिमा सबैभन्दा दुर्भाग्य के देखिँदैछ भने नेपालमा मजदुर सङ्गठनहरू र तिनको नेताहरू जो हिजोसम्म एउटा ठुलो स्वरमा हामीसँग यति लाख मजदुर उति लाख मजदुर सदस्य छ भनेर महासङ्घहरूका अध्यक्षहरू तिनका नेताहरूले जुन गर्नुहुन्थ्यो, आज उनीहरूको भूमिका शून्य प्राय भएको छ। कहीँ कतै उहाँहरूको एउटा आधिकारिक बोली धारणा बाहिर आएको देखिँदैन। यो अत्यन्त ठुलो दुर्भाग्य हो, खेदयुक्त छ। र मजदुरलाई सङ्कटमा परेको बेलामा हिजो कारखानामा हडताल गराउन र आफ्नो त्यो मजदुरको युनियनलाई टेकेर सांसद हुने या राजकीय सरसुविधाका पदहरूमा पुग्ने जुन कामहरू हुन्छ र विशेष अहिलेको नेपालका प्रधानमन्त्रीका प्रमुख सल्लाहकारमा रूपमा रहनुभएका विष्णु रिमाल जो जिफनका नेता हुनुहुन्छ, म स्वयं प्रधानमन्त्रीको अहिले सल्लाहकारमा अहिले पनि हुनुहुन्छ र यस्तो व्यक्तित्व त्यहाँ हुँदाहुँदै पनि मजदुरहरूको बारेमा त्यो सङ्गठनले चुक्क नबोल्नु, त्यस्तै गरेर आफ्नो इतिहासमा मजदुर र किसानको पसिना पुछ्ने भनेर दाबी गर्दै आएको या समाजवादको चर्को वकालत गरेको नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा रहेको ट्रेड युनियन कङ्ग्रेसको पनि भूमिका कमजोर देखिएको छ। र यो आजको एपिसोड मार्फत यस्तो अवधिमा यस्तो बेलामा ती ट्रेड युनियनहरूका ती नेतृत्वहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरूले तत्काल सक्रिय भएर अल्पत्रमा रहनुभएका चाहे स्वदेशभित्र होस् चाहे विदेशमा होस्, यी दुवै थरीका मजदुरहरूको बारेमा अविलम्ब एउटा वैकल्पिक नीति लिएर आएर, अल्पकालीन नीति लिएर आएर उद्धार राहतको काममा तपाईँहरूको भूमिका सक्रिय हुन जरुरी छ। किनभने मजदुर सङ्गठनको सबैभन्दा ठुलो आधिकारिक निकाय या सङ्गठन भनेको ट्रेड युनियनहरू नै हुन्। त्यस कारणले गर्दा आशा गर्दछु यो आजको एपिसोडबाट सम्बन्धित क्षेत्रका मजदुरहरूको सुनवाईको निम्ति सम्बन्धित निकाय, सरकार र आम नागरिक समाज गम्भीर हुनुहुनेछ र हामी सबैले मिलेर यो समस्याबाट पार गर्नुपर्छ। र मेरो विनम्र अनुरोध पनि, यदि तपाईँको छेउछाउमा त्यस्ता अत्यन्त दुःख पाएका श्रमिकहरू हुनुहुन्छ भने जे जस्तो सक्नुहुन्छ त्यस्तो सहयोग खुलेर गर्नुहोस्। सरकारले बाँडिरहेको अर्को राहत जुन छ त्यो अत्यन्त कछुवा गतिमा छ र अत्यन्त अपारदर्शी छ। त्यसलाई अविलम्ब वैज्ञानिक बनाउनुहोस्, तथ्यपूर्ण बनाउनुहोस् र त्यो राहतको कामलाई छिटोभन्दा छिटो तीव्र गर्नुहोस्। र तपाईँले त्यो हुल एक ठाउँमा बोलाएर हुँदैन, तपाईँहरूले तथ्याङ्क बनाएर त्यो राहत सकभर त्यो पीडित मजदुरहरूको घर घरमा पुगोस्। आशा गरौँ 135औँ आगामी मे दिवस मजदुरहरूको निम्ति एउटा नयाँ इतिहास रच्ने दिन हुनेछ। यति भन्दै यहाँहरूसँग बिदा चाहन्छु। नमस्कार।